अहिले मेरो आज यसो हिसाब गर्दाखेरि 2 वर्ष 6 दिन जति भएको छ, 2 वर्ष 10 दिन यहाँ बस्छु र यो 15 तारिक अथवा असारको 31 गते मेरो लागि डेडलाइन हो र म एक दिन पछाडि पनि जान्न, अगाडि पनि जान्न भन्ने हिसाबले नै मैले त्यही किसिमले उता मन्त्रालयमा रिक्वेस्ट गरेपछि मेरो टिकटको व्यवस्थापन भएको छ र त्यही हिसाबले म 15 जुलाईको बिहान 9:25 को हो कि जस्तो लाग्छ, 9:20मा मेरो चाहिँ नेपाल फर्किने यात्रा छ।
9:20।
र यहाँ यो यात्राको दौरानमा 2 वर्षसम्म यहाँ रहँदा खास गरी म उता नेपालमा जब मेरो राजदूत पदमा नियुक्ति भयो, नियुक्ति भइसकेपछि मेरो मनस्थिति के भने यो यस्तो प्रकारको प्रकृतिको अथवा यस्तो प्रकारको पद हो जो चाहिँ के छ भने सरकारको हातमा छ, सरकारले नियुक्ति गरेको छ, यो प्रकृतिको हो भन्ने बुझेर आएको हुनाले यहाँहरू के विश्वस्त हुनुहोस् भन्दा कतिपय मान्छेलाई भइरहेको पद खुसिए जस्तो लाग्न सक्छ, तर मलाई चाहिँ त्यस्तो 1% पनि छैन। म एकदम हेप्पी छु, किनभने यो सिस्टम हामीले स्वीकारेर आएको, यहाँहरूले भने जस्तै जबसम्म सिस्टममा हामी सुधार गर्दैनौँ तबसम्म यो सबैका लागि हुन्छ, जो देशका लागि हितकारी छैन। र यहाँ बसिरहँदा यो 2 वर्ष 6 दिन अथवा 10 दिनकै कुरा गरे पनि हुन्छ, आउँदा अझै 4 दिन पनि अब सुखदै हुन्छ। यो बिचमा विशेष गरी मैले एउटा राजदूतका हैसियतले सम्पादन गर्नुपर्ने कार्यहरू, चाहे त्यो दुईटा देश, प्रमुख कुरा राजदूतले के भने यहाँ आएर पासपोर्ट बाँड्नका लागि वा चाहिँ कोही मान्छेलाई लाइन लगाउनका लागि वा यहाँ भएको बजेट अथवा रकमको लागि स्लिप काट्नका लागि राजदूतको काम त्यो होइन। राजदूतको काम प्रमुख भनेको दुईटा देशको बिचको सम्बन्धको उचाइलाई अझ उचाइसम्म पुर्याउने नै हो। जस्तो कतिपय देशहरूमा जहाँ श्रमिकहरू छैनन् तर त्यहाँ पनि हाम्रो राजदूतावास छ, जहाँ महिना वर्षमा 8-10वटा 20वटा 100वटा 50वटा चाहिँ पासपोर्ट बन्छन्। त आखिर गएर त्यसकारण दूतावासको प्रमुख काम भनेको दुईटा देशको बिचको र त्यहाँ रहेका अरू नियोगहरूसँग पनि सम्बन्ध सुधार गरेर नेपाल र नेपालीको हित हुने काम गर्नु नै थियो। र त्यही उद्देश्यका साथ मैले मेरो नियुक्ति भइसकेपछि विधिवत रूपमा एउटा कार्ययोजना बनाएर नेपाल सरकारलाई पेश गर्नुपर्ने थियो र त्यो पेश गरेका योजनामा 13वटा योजनाहरू थिए र त्यसमध्ये यो हिज हाइनेस अमीरको भिजिट दोस्रो नम्बरमा थियो मेरो। र मलाई पार्लियामेन्ट्री हियरिङ कमिटी जुन हो त्यसमा सुनवाई गर्ने क्रममा माननीयहरूकै एकजना सभापति, त्यो मिनी संसद पनि त्यसलाई भनिन्छ मान्यज्यूहरूको, र त्यसमा चाहिँ सभापति हुनुहुन्छ अनि अरू मान्यहरू हुनुहुन्छ। त्यहाँ त्यो एक्सन प्लान 5 मिनटभित्र पेश गर्नुपर्ने हुन्छ भन्नु मतलब आफूले त्यो लिखित रूपमा पहिले दिएको हुन्छ र त्यो सक्ने क्रममा मलाई सोधिएको थियो, के भनिएको थियो भन्दा यो त अलि यो भिजिटको कुरा जुन हो राष्ट्र प्रमुख अलि महत्त्वाकाङ्क्षी भयो कि अरेबियन कन्ट्रीहरूबाट अथवा गल्फ कन्ट्रीहरूबाट हेड अफ the स्टेटको भिजिट भएको छैन, हुँदैन पनि, उनीहरू नेपाल आउन रुचाउँदैनन् भन्ने खालकै कुरा थियो। अनि मैले भने यो जे कुरा हिजो भएन त्यो बनाउनका लागि हामी जाने भनेर मैले त्यो जाने हो, त्यस कारण मेरो प्रयत्न हुन्छ, सम्भवतः यसको रिजल्ट आउँछ भनेको थिएँ, रिजल्ट पनि आयो।